नमस्कार, म नेपाल गार्मेन्टबाट देवराम घाँटी मगर बोल्दैछु। म तपाईहरुको बीचमा चोलीको कटिङ लिएर आएको छु र यसको सिलाइ पनि म राख्नेछु तपाईहरुको बीचमा। यो अहिले हाम्रो यतातिर चाहिँ चलिराखेको छ है, म यो मिलाउँदैछु। यसरी चाहिँ म चाहिँ मिलाउँदैछु चोलीको कपडा पहिले। त्यसपछि यो कस्तो खालको छ भनेपछि यस्तो खालको छ साथीहरू, गुराँसको बुट्टा टक्क लगाएर हामी चाहिँ पार्नेछौँ। यसलाई म चाहिँ अर्जमा कटिङ गर्दैछु यसलाई। चट्ट लगाएर यहाँबाट हामी यसलाई सर्र सर्र यहाँसम्म चिन्ह दिउँ। हाम्रो लम्बाइ रहेको छ साथीहरू, हाम्रो लम्बाइ रहेको छ 18 इन्च, छाती 32 इन्च, तिरा 14 इन्च, बाउला लम्बाइ 21 इन्च, अनि मोडा 7 इन्च र कम्मर 27 इन्च र यो 11.5 इन्च जो चाहिँ कम्मरको भाग भन्न पनि मिल्छ, अथवा म अहिले नाप्दाखेरि तपाईहरुले म यो कुरा सम्झाउने छु। तपाईहरुले भरपुर आनन्द लिनुहुनेछ भन्ने चाहिँ म विश्वास गर्दछु। हाम्रो बिचमा आज लाइन चाहिँ जिगज्याग भइराखेको छ, फेरि बत्ती गयो, भिडियो चाहिँ अलि मधुरो खालको आउन सक्छ। हामी कोसिस गर्नेछौँ राम्रो लिनुको निम्ति। हाम्रो लम्बाइ रहेको छ 18, यो चाहिँ भित्री चोली भएको कारणले गर्दाखेरि मैले यसलाई 1 इन्ची प्लस गरेँ, यो चाहिँ 19 इन्ची राखेँ मैले, 19 इन्च। त्यसपछि यहाँबाट यहाँ चाहिँ 6.5, यो यहाँबाट यहाँ 6.5, 40देखि माथि भयो भने 38-40तिर भयो भने 6.75 7 लगाउन सक्छौँ, नत्र भए 6.5। अनि 32भन्दा सानोतिर गयो भने हामी चाहिँ 6 लगाउन सक्छौँ, यहाँनिर सवा धर्का लगाउन सक्छौँ। त्यसपछि जुन चाहिँ यहाँनिर यो कम्मरको भाग अथवा चेस्टको भाग अथवा त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ, यो चाहिँ 11.5 छ, त्यसलाई म आधा इन्ची प्लस गर्छु यहाँनिर। यसरी मैले चाहिँ कम्मरको भाग उठाएँ अनि सेम म यहाँ पनि त्यति नै राखेँ। यो चाहिँ हाम्रो अगाडिको पाटाको कटिङ गर्दैछु म चाहिँ। अनि कसै कसैले चाहिँ सिधै पछाडिको पाटाको कटिङ गर्नुहुन्छ, अनि त्यसरी गर्न पनि सकिन्छ। तर म चाहिँ पहिले अगाडिको पाटा कटिङ गर्छु। यसलाई मैले यसरी मार्क गरेँ। एकदम सजिलो छ साथीहरू चोली कटिङ गर्नको लागि। यी सबै कुरा भइसकेपछि म चाहिँ यहाँ कम्मरको आधा, ठिक आधा राख्छु। हाम्रो कम्मर 27 छ, 27को आधा
हजुरदेखि बच्चालाई
13.5,
तपाईँले बोक्नु बेसी त्योवाला।
13.5 मैले यहाँ मार्क गरेँ। एकदम सजिलो, अरू केही पनि गर्नु पर्दैन। अनि हामी यहाँ छातीको 4 भागको 1 भाग प्लस 2.5 इन्च हामी यहाँ राख्छौँ। छाती हाम्रो 32 छ, 32को 4 भागको 1 भाग 8 प्लस 2.5 इन्च 9 10 10.5। छातीको 4 भागको 1 भाग प्लस 2.5 इन्च 10.5 यो भयो। अनि यहाँबाट यहाँ मैले 12 भागको 1 भाग भन्छ, 2.5 इन्च राखेँ यहाँबाट यहाँ सामान्यतया। अनि सबै राखिसकेपछि यहाँ चाहिँ तिराको आधा प्लस मैले चाहिँ यहाँ तिराको आधा प्लस आधा इन्ची भनेपछि हाम्रो तिरा 14 इन्ची छ, 14मा आधा इन्ची प्लस गरेर 7.5 राखेँ।
त्यो सानो
लाइन आएको हो र
अनि यसमा चाहिँ मैले
के गएको हुने भइगयो भन्नुभयो?
2.75 इन्च, 2.75 इन्च मैले चाहिँ गलाको भाग खोलेँ।
फेरि गइछ? आज के भएको छ लाइन यस्तो?
तपाईँले पनि यसरी मार्क गर्नु होला। यो मार्क गर्नुभयो भने पछाडिको बनाउँदाखेरि सजिलो हुन्छ।
यो चाहिँ मैले योवाला
अनि यहाँबाट यहाँ राख्दाखेरि हामीले चाहिँ 1 इन्च राखौँ, अनि यो चाहिँ सजिलो हुन्छ। त्यसपछि यहाँबाट यहाँ चाहिँ सामान्यतया यो चाहिँ 4 इन्ची जान्छ, यो आधा इन्ची यहाँ चाहिँ सिलाइमा जाने भयो।
लेदर बनाउनु।
त्यसपछि 3 इन्चीको यो चाहिँ खुल्ने भयो कट भाग। तर मैले चाहिँ यो यहाँबाट राखेँ भनेपछि करिब करिब 5 इन्ची मैले राखेँ। तपाईँले यो लम्बाइ अनुसार राख्न सक्नुहुन्छ। र यसलाई यसरी कोरौँ, यसलाई
होला। राम्रो उलानो छ त यो त।
यसरी कोरौँ, यसलाई
यो भन्दा यो
यसरी कोरौँ, अनि यसलाई
1200 हो त।
यसरी कोरौँ, अनि यो र यो पनि हामीले यसरी कोरिदिउँ। यी सबै भइसकेपछि हाम्रो यहाँबाट यो सिलाइको भाग जान्छ। यहाँनिर हल्का भित्र लगेर यसलाई यसरी सेप दिउँ। यो चाहिँ अगाडिको भाग भयो है। यो भइसकेपछि यो चाहिँ टक्क यहाँबाट
हुन्छ। राम्रो छ।
यसरी यसरी राखौँ। अनि यो चाहिँ हाम्रो सेप भयो। त्यसपछि यसलाई सिधा कोर्दाखेरि, यसरी सिधा कोर्दाखेरि चाहिँ हाम्रो यहाँ गलामा राम्रोसँग बस्दैन, कठालो बस्दैन अथवा कलर बस्दैन। मैले यहाँभन्दा यहाँ चाहिँ थोरै लगभग 2 लाइन जति यता सारेको छु। यसलाई चाहिँ हल्का यसरी दिनुहोस्, यसरी हल्का आधा आधा इन्चभित्र गरेर यसलाई चाहिँ यसरी दिनुहोस्। अनि यसले चाहिँ बस्छ।
ब्यागी प्यान्ट छैन
यसलाई चाहिँ सिधा राख्नुहोस् है। अनि यसरी काट्नुभयो भने यसको एउटा फाइदा छ, म पछि भन्नेछु।
सिक्दैन लाग्यो खाँदै।
हामी मजाले यसलाई यसरी काट्छौँ, यहाँनिर ठिक्क मिलाउँ। यो मिलाइसकेपछि यहाँबाट हल्का यस्तो गरेर सेप ल्याउँ भित्रतिर, यो भागलाई यसरी चाहिँ यहाँनिर मिलाउँछौँ। अनि यो काटिसकेपछि यहाँबाट यो भयो, यसरी हाम्रो यो चाहिँ भयो। यो भइसकेपछि यो चाहिँ हाम्रो बायाँको जान्छ, यो चाहिँ दायाँको हुने भयो हैन। दायाँ बाहिरपट्टि पर्ने भएको कारणले चोलीको मैले चाहिँ दायाँको चाहिँ यसरी तल अट्किराखेको छ। मैले चाहिँ यसलाई यसरी सेप लिएँ। अब यसको एउटा फाइदा के छ भनेपछि मैले भन्दै थिएँ तपाईँहरूलाई फाइदा हुन्छ भनेर, यो बायाँको हुन्छ र यो फाट्ने सम्भावना हुँदैन, यो चाहिँ फाट्दैन। जस्तै यसरी चाहिँ हाम्रो चोली सिल्लिँदाखेरि यसरी आउँछ। यसरी आयो भनेपछि यस्तो हुन्छ र यो फाट्ने सम्भावना हुँदैन, किनभने यो यहाँबाट यहीँसम्म आएको छ र यो यहाँ छ र यो चाहिँ फाट्दैन। यसमा तपाईँहरूको केही भन्नु छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँले मजाले यसलाई चाहिँ आकार लिन सक्नुहुन्छ। यसको फाइदा चाहिँ यही हो साथीहरू। मैले अगाडिको पाटो तयार गरेँ। म यसैलाई पछाडिको पाटा काट्नेछु यहाँबाट। यो चाहिँ ठिक्क छ कपडा हाम्रो, यसो भएको कारणले हाम्रो लम्बाइ 18 इन्ची नै छ। मैले यहाँ पनि 18 नै राखेँ, 18 प्लस 1 इन्ची 19। अनि हामीले अगाडि 6.5 इन्ची राखेका थियौँ भनेपछि हामीले यो 1 इन्ची माइनस गर्छौँ, 5.5 इन्ची राखेँ। ब्याकमा 19, 5.5। एकदम सजिलो छ, कटिङ गर्ने तरिका फरक फरक हुन्छ र यसरी सिक्नुभयो भने तपाईँलाई चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले यो हाम्रो यो यहाँबाट यहाँसम्म चाहिँ 19 इन्ची छ, तर म चाहिँ यसमा 1.5 इन्ची जति प्लस गर्छु, एक्स्ट्रा 1.5 इन्ची प्लस गर्छु। त्यसपछि कम्मरको भाग, हाम्रो कम्मरको भाग चाहिँ 27 इन्ची छ। 27को 4 भागको 1 भाग 6.75 प्लस आधा इन्ची 7.25, यो चाहिँ यहाँनिर बस्ने भयो, यहाँनिर बस्ने भयो। म यहाँ तल चाहिँ 8 इन्ची राख्दैछु। यो चाहिँ तल चाहिँ अलिकति हिपको भाग हुने भएको कारणले 8 इन्ची राख्दैछु। त्यसपछि हाम्रो छातीको 4 भागको 1 भाग राख्दैछु म यहाँनिर, 8 चौको 32, 8। त्यसपछि तिराको आधा प्लस आधा इन्ची, तिरा हाम्रो चौडो छ, त्यसको आधा इन्ची प्लस गर्दाखेरि 7 इन्ची जाने हो। अनि मैले यहाँ अगाडि यो गला खोल्दाखेरि यहाँबाट यहाँ 2.75 राखेको थिएँ। अब यहाँ पनि म चाहिँ 2.75 नै राख्दैछु, यहाँनिर पनि 2.75 नै राख्दैछु। यसरी चाहिँ तपाईँले ड्राफ्ट गर्न सक्नुहुन्छ। अनि यहाँबाट लगभग 0.75 इन्ची तल गराएर सट्ट यसरी मिलाउनुहोस्। त्यसपछि तपाईँसँग सेप स्केल हुनुपर्छ पक्कै पनि। हल्का सेप लिएर यसरी चाहिँ बनाइदिनुहोस्। यसले चाहिँ तपाईँको चोलीलाई चाहिँ एकदम फिटिङ आउँछ। यसलाई यस्तो बनाइदिनुहोस्। अनि यहाँबाट आधा इन्ची झारिदिनुहोस् है, आधा इन्ची झारिदिनुहोस्। ब्याकको कटिङ चाहिँ पर्फेक्ट एउटा कटिङ हुन्छ, यहाँबाट चाहिँ 5 इन्ची झार्ने होइन, त्यस्तो खालको पनि हुन्छ। म चाहिँ यो नगराएर यसरी चाहिँ कटिङ गर्छु। यो चाहिँ एकदम लगाउनलाई पनि इजी हुन्छ, पर्फेक्ट हुन्छ। यो चाहिँ सिलाएर पनि तपाईँले देखाउने छु यो चोली। यो भइसक्यो। यो भइसकेपछि अब म चाहिँ बाउला काट्न जाँदैछु। हाम्रो कपडा अलिक बढी नै बचिराखेको छ, यो कपडा बढी नै काटिएको थियो यसमा। यहाँ चाहिँ हामी छातीको 4 भागको 1 भाग राख्छौँ। छातीको 4 भागको 1 भाग 8 इन्च 32 छ। त्यसपछि बाउला लम्बाइ छ हाम्रो 21 इन्ची, 21 प्लस यता आधा इन्ची जान्छ, 21.5 भयो। अनि यहाँनिर मोटामा चाहिँ 1 इन्ची प्लस मोटाको आधा, मोटा 7 इन्ची छ, त्यसको आधा 3.5, 7 इन्ची यो भयो। यो चाहिँ भयो है साथीहरू। त्यसपछि यो मैले यहाँ अलिकति बाङ्गो छ, त्यसो भए हुनाले मैले यहीँबाट नै यसलाई काट्नको निम्ति नापेको छु। यसलाई मैले यहीँबाट काट्नेछु। अनि यहाँबाट अरू आधा इन्ची मैले प्लस गरेँ यताको सिलाइको लागि, यता र यताको सिलाइको लागि आधा इन्च, यताको सिलाइको लागि आधा इन्ची भनेपछि 1 इन्ची सिधै डाइरेक्ट पनि हामी गर्न सक्छौँ। र यो गरिसकेपछि म यसलाई यसरी काट्नेछु। यसलाई सिधा काटेँ मैले। अनि यो काटिसकेपछि मैले यसलाई यहाँबाट यसरी काट्दैछु। यसरी मैले यहाँसम्म काटेँ। यो चाहिँ यतासम्म काट्नै पर्छ साथीहरू, नत्र मिल्दैन। अनि यहाँनिर एउटा चुट्का लगाएँ मैले, अनि यहाँनिर अर्को चुट्का लगाएँ, अनि यहाँनिर अर्को चुट्का लगाएँ। अनि यी सबै गरिसकेपछि म यसलाई यहाँबाट अलग बनाइदिएँ। यसलाई यहाँबाट तपाईँले यो ठ्याक्क यहाँनिर जहाँनिर चुट्का लागेको छ, चुट्का नदेखिन सक्छ, यो चुट्का छ, यहाँनिर एउटा चुट्का छ, यहाँबाट ठ्याक्क यसलाई ढोकिदिनुहोस्। यो माथिको भागले, यो जुन पछाडिको भाग छ टन्किने भाग, यसले ढाकिदिनुहोस्। अनि यसले ढाकिसकेपछि हामी फेरि यसलाई पनि यसले ढाकिदिन्छौँ। यो ढाकियो। यो ढाकिसकेपछि यसलाई नै हामी यो कस्तो हुनुपर्छ भनेपछि यो चाहिँ सिलाउन मिल्ने खालको हुनुपर्छ है साथीहरू। आधा इन्ची आधा इन्ची ढोकेको हुनुपर्छ। अनि यसलाई यसरी पल्टाउँ हामी। अनि यो सिधा भाग चाहिँ हाम्रो अगाडि आइराखेको हुन्छ। यो सिधा भाग, यो सिधा अगाडि छ, यो टन्किने भाग चाहिँ पछाडि छ है। अनि यो भयो। यो भइसकेपछि हाम्रो टोटल बाउलाको लम्बाइ फेरि हामी चेक गर्छौँ। 21 इन्ची थियो। 21 मैले सिधै भने हामी चाहिँ अब सिधै 22 इन्ची प्लस 22 इन्ची गर्छौँ, किनभने 1 इन्ची यताको सिलाइ जान्छ, आधा इन्ची आधा इन्ची यताको, त्यसो भएको कारणले हामी 22 राख्यौँ। 22 यहाँ पनि 22 नै राखौँ। अनि 12 भागको एक भाग यहाँनिर 2.5 इन्ची माइनस गरौँ। अनि हामी चाहिँ यसो गरौँ। अनि यो गरिसकेपछि हामी सर्ट लगाएर यहाँबाट चाहिँ यसरी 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 मार्क। यो आज लाइनको चाहिँ एकदम गडीबडी छ साथीहरू। साथीहरू के गर्ने, ऋषि धमलाले भने जस्तै जनता जान्न चाहन्छन्, तर के गर्ने, हामी यसलाई यसरी सर्ट हामी लियौँ अनि यसलाई यहाँबाट चुट्का दिउँ। त्यसपछि हामी यसलाई टक्क लगाएर यहाँ अगाडिको सिप दिउँ साथीहरू है। यो चाहिँ अगाडिको पाटा पर्न जान्छ। तपाईँहरूलाई थाहा होला चोलीको पछाडिपट्टि सिलाइ हुन जान्छ। यो चाहिँ सिलाएर पनि हामी देखाउँछौँ। हाम्रो यो कम्प्लिट भयो। अब हामीले चाहिँ एउटा खार्पा काट्नुपर्नेछ। म खार्पा यहीँबाट निकाल्दैछु। यो सिधाबाट हुनुपर्छ यो भाग चाहिँ। यस्तो बनाउनुहोस्। त्यसपछि 4 भागको एक भाग प्लस 2 इन्ची भनेपछि 10 इन्ची यहाँ राख्नुहोस्। यो अलिकति नपुग्ने देखियो, त्यसो भएको कारणले मैले यहाँबाट बनाएँ। छातीको 4 भागको एक भाग 8 इन्ची प्लस 2 इन्ची 10 इन्ची हामी यहाँबाट यहाँ राख्छौँ भने हामी यहाँबाट यहाँ पनि 10 इन्ची नै राखौँ। त्यसपछि यहाँ 1.5 इन्ची माइनस गरौँ। सामान्यतया 16को 1 भनिन्छ, तर 1.5 इन्चीले पनि पुग्छ। अनि यहाँबाट यहाँ 8 भागको एक भाग 3.5 ठिक्क छ। यो पहिला पहिला चाहिँ अलि खुल्ला लगाइन्थ्यो गाउँघरमा, आजकल चाहिँ अलिक फिटिङ लगाइने, काम नगर्ने भएको कारणले गर्दाखेरि अलिक फिटिङवाला नै कटिङ गर्न जाँदैछु म। यो चाहिँ त्यसो भएको कारणले मैले खार्पा सानो राखेँ। ल, हाम्रो खार्पा पनि तयार भयो। अनि यी सबै गरिसकेपछि अब हामी यसलाई यो भित्रे छ हामीसँग, भित्रे छपाएर काट्नेछौँ।
एकछिन।
ल।